धेरैजनालाई के लागिरहेको हुन्छ भने हामी पहिलोपटक एयरपोर्टमा जाँदैछौँ, त्यो एयरपोर्टमा जाँदाखेरि कसरी प्लेन चढ्ने होला, के भित्र के के प्रक्रिया हुन्छ होला भनेर थाहा हुँदैन। अब कतिजनाहरू पहिलोपटक नै हुन्छ, उहाँहरूको लागि यो भिडियो हेर्नुहोस्, कसरी प्लेन चढ्ने कसरी जाने भन्ने कुरा सबै थाहा हुन्छ यो एउटै भिडियोबाट। हामी आउँदाखेरि चाहिँ यताबाट आउँछौँ। अनि यो चाहिँ हाम्रो अन्तर्राष्ट्रिय विमानस्थल भयो। अनि यताबाट आउने ट्याक्सीमा, त्यही पनि धेरै मान्छेहरू त एयरपोर्ट आउने भन्ने बित्तिकै ट्याक्सीमा चढेर आउनुहुन्छ। ट्याक्सीमा चढेर आउँदा बित्तिकै यो टर्मिनलको ठ्याक्कै अगाडिपट्टि उनीहरूलाई उतारिदिन्छ। अनि त्यस पछाडि हामी अब भित्र छिर्ने प्रोसेस हुन्छ। धेरै मान्छेहरू मात्रै यताबाट आउने, ट्याक्सीमा आउने, हिँडेर आउने हुनुहुन्छ। अब ट्याक्सीमा आउँदाखेरि यताबाट आउने, अनि यो टर्मिनलको ठ्याक्कै बाहिरपट्टि ट्याक्सीले चाहिँ ओह्रालिदिन्छ। यो चाहिँ हाम्रो इन्टरनेसनल डिपार्चर भयो। तपाईँहरू ट्याक्सीमा ओर्लिँदा बित्तिकै सबैभन्दा पहिला ओर्लिने उही यहीँ बाहिरपट्टि हो। यहाँ बाहिरपट्टि ओर्लेपछि अब कसरी जाने भन्ने हेर्नु है त। अब हाम्रो नेपालमा चलन चाहिँ के छ भने यो ठ्याक्क त्यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल लेखेको छ नि, यहाँ गएर फोटो खिच्ने भन्ने हुन्छ। अब त्यो हजुरहरूको अप्सन, फोटो खिच्न मन लाग्छ भने त्यहाँ जाने, फोटो खिच्न मन लाग्दैन भने यहाँ ट्याक्सीले उतारिदिन्छ। यो उतारिदिइसके पछाडि अनि यता लाग्ने, यताबाट यहाँबाट जाने ठाउँ छ है। अनि यसरी यहाँबाट जाने, यो चाहिँ जाने बाटो हो। यो त्यहाँ टिकटहरू जाँच गर्ने मान्छे हुन्छ, अब नेपाल प्रहरी गेटमा बसेको हुन्छ। नेपाल प्रहरीलाई आफ्नो टिकट देखाउनु पर्यो। आफू जुन गन्तव्यमा जान लागेको हो त्यसको चाहिँ टिकट यहाँ देखाउने। यहाँ चाहिँ ब्याग आउँछ, भित्र छिर्दा बित्तिकै यो ब्याग लिने अनि त्यस पछाडि अगाडि जाने। यहाँ सेक्युरिटी चेक हुन्छ भित्र छिर्दा बित्तिकै। त्यो अघि मैले पुलिस देखाएको थिएँ नि, त्यो पुलिसबाट अब यहाँ भित्र छिर्दा बित्तिकै हजुरहरूको एयरलाइन्सको काउन्टर कहाँ छ भनेर थाहा हुन्छ होइन। अब यहाँ भयो रोयल नेपालको, अनि यस्तै गरेर यता यो अरूहरूको भयो। यो यता अरू अरू एयरलाइन्सहरूको चाहिँ यहाँ हुन्छ। यहाँबाट सबैको यहाँ छ। हो, यो त्यो माथि बोर्डहरूमा चाहिँ आफू कुन एयरलाइन्सको हो, कुन एयरलाइन्सबाट कहाँ जाने त्यहाँ सबै देखाएको हुन्छ। त्यो बोर्डमा आफू जान लागेको एयरलाइन्सको हेर्ने है। यहाँभित्र आए पछाडि चाहिँ यो चेक हुन्छ, एयरलाइन्सहरूको चाहिँ त्यहाँ माथि देखाएको हुन्छ। जस्तै त्यस्तो गरेर ती कुनै पनि कन्ट्री जाँदै हुनुहुन्छ यहाँ देखाएको हुन्छ त्यो एयरलाइन्सको जानकारी चाहिँ, त्यो आफ्नो एयरलाइन्सहरूको हेर्ने अनि त्यस पछाडि अगाडि बढ्ने। अनि बोर्डिङ लिने पनि यहीँ हो। हामीले बोर्डिङ लिने, तपाईँहरूले कुन सिट पाउनुभयो, के भयो, कहाँ गर्ने, कसो गर्ने, कता माथि जाने, सबै यहीँबाट हुन्छ। यदि तपाईँहरू साथीसँग आउँदै हुनुहुन्छ भने यही बोर्डिङ लिने ठाउँमा आफ्नो एयरलाइन्सलाई भन्नुपर्ने हुन्छ, हामी सँगसँगै बस्ने हो, हामी सँगै जाने हो भनेर। किनभने यहीँबाट सिटहरू कुन सिटमा हजुर जानुहुन्छ भन्ने पनि यहीँबाट लेखिदिएको हुन्छ बोर्डिङ लिने बेलामै। अब हजुर आफ्नो बोर्डिङ लिने बेलामा हेर्नु पर्यो त कुन सिटमा जाँदै हुनुहुन्छ। यदि साथीहरूसँग जाँदै हुनुहुन्छ भने यहीँ नै भन्नु पर्यो, हामी साथी हो, हामी सँगै जाने हो, यो हामीलाई मिलाएर सँगै दिनु है सिट भनेर भन्नु पर्यो। काउन्टर हुन्छ, यो काउन्टरमा चाहिँ अब आफू काउन्टर कुन कन्ट्री जान लागेको त्यो सबै यहीँ हुन्छ। अब यहाँ हेरेर ऊ त्यो माथि बोर्डमा भयो जस्तो भन्नु पर्यो। तपाईँहरूको वेट पनि यहीँ हो जोख्ने होइन। यदि वेट बढी भयो, केही फाल्नुपर्ने भयो अथवा सबै आफ्नो टिकटमा नै लेखेको हुन्छ वेट कति लान पाउने भनेर, त्यो वेट अनुसार नै भयो भने त कुरै सकिहाल्यो। यदि वेट अनुसार भन्दा बढी भयो भने सबै यहीँ यो बोर्डिङ लिने ठाउँमा नै हुन्छ। त्यही भएर हजुरहरूले सकेसम्म आफ्नो टिकटमा भए जति नै वेट लिएर आउनु। यदि धेरै भयो भने चाहिँ यहीँबाट आफन्तहरू बाहिरपट्टि बोलाएर अनि दिनुपर्ने हुन्छ। यहीँ हो वेट जोख्ने चाहिँ। हजुरहरूको आफ्नो टिकटमा जति लेखेको हुन्छ त्यही अनुसार नै वेट लिएर आउनुपर्ने हुन्छ, नत्र कुनै एयरलाइन्स अनुसार तलबढी थप घट यसो त्यसो हुन्छ। त्योभन्दा टिकटमा जति लेखेको छ वेट त्यही अनुसार लिएर आउनुभयो भने यहाँ केही समस्या पनि हुँदैन, बाहिर लिएर पठाउनु पर्ने भन्ने तनाव पनि हुँदैन। त्यही भएर आफ्नो टिकटमा जति लेखिएको छ त्यही लिएर वेटहरू लिएर आउनुभयो भने चाहिँ ठिक हुन्छ। मैले चाहिँ बोर्डिङ लिइसकेँ, यही हो मेरो बोर्डिङ चाहिँ। अनि के अरे ह्यान्ड क्यारी अनुसारको मैले आफ्नो लिएँ। अब जुन लगेजमा लान पाउने हो त्यो चाहिँ लगेजमा मैले त्यहाँबाट काउन्टरबाट दिइसकेँ। अब यो जुन देखिरहनु भएको छ यहाँ यो लिफ्टबाट चाहिँ माथि जाने हो बोर्डिङको लागि। इमिग्रेसन चाहिँ माथि नै हुन्छ। अब हामी जस्ट यहाँ यो जुन पुलिस देखिरहनु भएको छ नेपाल प्रहरी, उहाँलाई आफ्नो बोर्डिङ देखाएर अनि यो लिफ्टबाट चाहिँ माथि जाने हो। यो लिफ्ट छ नि जुन, यो लिफ्टबाट चाहिँ हामी अब माथि लाग्छौँ। त्यहाँ मैले आफ्नो बोर्डिङ देखाएँ। अब डिपार्चरको लागि माथि जानुपर्ने हुन्छ यही लिफ्टबाट हो। म डिपार्चरको लागि माथि जाँदैछु। यो डिपार्चरको लिफ्ट कट्दा बित्तिकै इमिग्रेसनको काउन्टर हुन्छ। अब सुरक्षाको हिसाबले हामीले इमिग्रेसनको चाहिँ भिडियो बनाउनु मिल्दैन। अब म तपाईँहरूलाई इमिग्रेसन कट्दा बित्तिकै के कस्तो हुन्छ भनेर म भन्छु है त। यो छ, यो इमिग्रेसन कट्दा बित्तिकै यो चाहिँ के अरे बोर्डिङ लिँदा बित्तिकै यो चाहिँ इमिग्रेसनको लाइन। अब यहाँ हो इमिग्रेसन चाहिँ, यो सुरक्षाको कारणले यहाँ चाहिँ देखाउन मिल्दैन है त। म अब इमिग्रेसन कटेपछि हजुरहरूलाई देखाउँछु। यो नेपालीको लागि विदेशीको लागि भनेर अलग अलग लाइन छुट्टा हुन्छ। अब हामी नेपाली भएको हुनाले नेपाली सिटिजनको चाहिँ लाइनमा जानुपर्छ। यहाँको के अरे डिपार्चर एरिया हो। यहाँ यस्तो सिटहरू टन्नै भएको हुन्छ, यहाँ टन्नै बस्ने। जब इमिग्रेसन कटेर आइन्छ त्यहाँ बाहिरपट्टि प्लेन हुन्छ। अनि अगाडि मैले देखाए अनुसारको आफ्नो प्लेन कति बेला छुट्छ भनेर पनि यहाँ देखाउँछ। आफूले पनि अलिकति नोटिस गर्नु पर्यो, नभए पनि यहाँ अनाउन्स गरेर बोलाउँछ। यहाँ आउने, यहाँ बाहिरपट्टि बस्ने। आफूले पनि त्यो अगाडि मैले देखाएको के अरे डिपार्चर बोर्डमा चाहिँ हेर्नु पर्यो आफ्नो प्लेन कति बेला छुट्छ कुन कन्ट्रीको लागि भनेर। नभए पनि यहाँ अनाउन्समेन्ट पनि हुन्छ बेला बेलामा, यो कन्ट्रीको लागि छुट्न लाग्यो प्लेन, यसो अब आउनु भनेर लाइनमा बस्नु भनेर, अनि यहाँ लाइनमा बस्ने। अथवा त्यति बेलासम्मको लागि यहाँभित्र टन्नै बस्ने ठाउँ छ, यहाँ बस्ने। जब आफ्नो अनाउन्स हुन्छ अनि त्यस पछाडि त्यहाँ कुन गेटमा जाने भनेर पनि उनीहरूले अनाउन्स गरिदिन्छ, त्यही गेटमा ठ्याक्क जाने। यो अहिले जसरी अनाउन्स भएको छ हजुरहरूले यो भिडियोमा सुन्न सक्नुहुन्छ कि सक्नुहुन्न त्यो त मलाई थाहा भएन। अब जहाँसम्म सुन्नुहुन्छ यो भित्र हामी यो उसमा बसिसके पछाडि, यो चेयरहरूमा बसिसके पछाडि यसरी अनाउन्स पनि हुन्छ। अब त्यो आफ्नो प्लेनको कति बेला अनाउन्स छ के छ भनेर सुन्नु पनि पऱ्यो। ठ्याक्क आफूलाई थाहा एकदमै सजिलो छ, आफूलाई थाहा नभए पनि यहाँ अनाउन्समेन्ट चाहिँ भइरहेको छ, यो फलान ठाउँमा जाने फलान ठाउँमा जाने भनेर। त्यो हुनाले यहाँ भित्र आइसक्यो, जब इमिग्रेसन कटेर यहाँ भित्र आइसक्नुहुन्छ त्यस पछाडि चाहिँ खासै समस्या छैन। यहाँ यदि हजुरहरूको प्लेन छुट्नुभयो जान लाग्यो भने पनि यहाँ अनाउन्स भइ नै हाल्छ। मेरो चाहिँ कन्फर्म भयो अब यो फ्लाइटको लागि यो गेट नम्बर 4 मा। अनि यसरी नै हजुरहरूको आफ्नो फ्लाइट कति नम्बर हो अनि कुन गेटबाट आउँछ भनेर त्यहाँ अनाउन्स पनि हुन्छ ठ्याक्क त्यही बेला। अनि त्यो आफ्नो गेट नम्बरमा आउने, त्यहाँ बाहिर बस हुन्छ, त्यो बसमा चढ्ने, अनि बसमा चढे पछाडि अनि प्लेनसम्म जान्छ। केही पनि अप्ठ्यारो छैन है। हजुरहरू पहिलोचोटि जाने कसो होला के होला भनेर आत्तिनै पर्दैन। एयरपोर्टमा अलिकति समस्या त हुन्छ, त्यही पनि पहिलोचोटि जाँदा के के नै होला भनेर जति तपाईँहरू आत्तिरहनुहुन्छ त्यस्तो समस्या केही पनि हुँदैन यहाँ। अब यो मेरो गेटमा आयो, यहाँ बाहिर बस आउँछ, बसले सिधा प्लेनमा लिएर जान्छ। यहाँ अनाउन्समेन्ट भइसक्यो। अब त्यस पछाडि अब हामी बसमा जाने अनि बस पछाडि प्लेनमा जाने। ऊ त्यहाँ त्यो बोर्डिङ पास देखाए पछाडि अब प्लेनमा जानको लागि अनि यहाँ अगाडि यस्तो बस हुन्छ, बसमा त्यहाँ बोर्डिङ देखाए पछाडि अनि सिधा त्यो बोर्डिङबाट अगाडिपट्टि नै बस हुन्छ। अनि यो बसमा चढ्ने, यो बसले ठ्याक्कै हाम्रो प्लेन जहाँ हुन्छ त्यही प्लेनसम्मै लिएर जान्छ है त। यो यतापट्टि चाहिँ सबै हाम्रो प्लेनहरू, अब हामी जाने कुन कुन एयरलाइन्स हो त्यो एयरलाइन्सको प्लेनहरू चाहिँ यता रेडी हुन्छ। यो त्यो थाई एयरवेज भयो, त्यो नेपाल वायु सेवा निगम भयो, त्यो बुद्ध एयर, यसरी नै यतापट्टि रेडी हुन्छ। जब हामी बसमा चढ्छौँ, बसमा चढिसके पछाडि अनि यतापट्टि आउने। अब हामी डिपार्चरको लागि जहाँ हाम्रो प्लेन हुन्छ त्यो प्लेनतिर जाँदैछौँ। यो हाम्रो बस हो। जब तपाईँ सबै प्रक्रिया पुरा गरेर जहाँ अनाउन्समेन्ट हुन्छ त्यसको लागि बसमा चढ्नुहुन्छ। अनि बसमा चढ्दा बित्तिकै यो हामी डिपार्चरको लागि जाँदैछौँ। यो बसले ठ्याक्कै हाम्रो जहाँ प्लेन त्यहीँ जहाँ हो त्यहीँसम्म हामीलाई लिएर गएर छोडिदिन्छ। जब त्यो प्लेनले त्यहाँ लगेर छोड्छ अनि त्यस पछाडि हामी त्यही प्लेनमा चढ्ने हो। अब तपाईँ जुनसुकै कन्ट्री जाँदै हुनुहुन्छ, अब त्यहाँ अगाडि मैले देखाए जस्तै डिपार्चर बोर्डमा हजुरहरूले प्लेन हेरेपछि त्यो प्लेनले ठ्याक्कै त्यो ठाउँमै ल्याएर छोडिदिन्छ यो बसले। त्यो उड्नको लागि रेडी भएको थाई एयरवेज भयो। पछाडि काठमाडौँको दृश्य दामी देखियो। रनवेमा भएको थाई एयरवेज दामी देखियो होला। अब उड्छ होला त्यो। ल हाम्रो गाडी पनि ठ्याक्कै घुम्यो। अब यता के भयो? ए, कार्ड दिन लगेछ, कार्ड रिसिभ भयो। वा, नेपालको एयरपोर्ट पनि कम दामी त छैन अरूभन्दा। आरे कहाँ जानको लागि? ओहो, प्राइभेट जेट पनि रहेछ त्यतातिर। यो म अघि अब प्लेनमा आइपुगेँ है। यो चाहिँ हाम्रो प्लेन। यसरी नै अब यहाँ आएर प्लेनमा यो बसिसके पछाडि त यहाँ त केही समस्या नै भएन। अब हजुर जुन डेस्टिनेसनमा जाँदै हुनुहुन्छ त्यो डेस्टिनेसनमा ठ्याक्कै पुगिन्छ। ए हस् त, मैले अब हजुरहरूलाई आज जति पनि पहिलोचोटि ट्राभल गर्दै हुनुहुन्छ त्यो मान्छेहरूलाई अब के के नै होला, अब हुन त सबैलाई मलाई पनि पहिलोचोटि चढ्दा त्यही नै भएको थियो। त्यो कसरी होला, के होला, कहाँ होला, कसरी जाने होला भनेर सोचिन्छ। मैले पनि त्यही नै सोचेको थिएँ। त्यो मैले आज फुल यसरी यसरी जाने यो त्यो भनेर सबैहरू देखाइदिएँ। सायद तपाईँहरूलाई अब चाहिँ सजिलो हुन्छ होला। त्यही पनि पहिलोचोटि कोही चढ्दै हुनुहुन्छ अनि प्लेनमा जाने कसरी होला भनेर के अरे अनभिज्ञ हुनुहुन्छ भने अब यो भिडियोले चाहिँ गर्दाखेरि हजुरहरूलाई क्लियर भयो होला। अब यसरी नै हो है त यो।
Boarding complete.
धन्यवाद।
In overhead compartment or under the seat in front of you. Please set your portable electronic devices, including mobile phones, to flight safe mode. Put your seat upright, fasten.
यो रातो नलीहरू फुकेमा पनि हावा भरिनेछ। कृपया जहाजबाट बाहिर निस्किएपछि मात्र ज्याकेटमा हावा भर्नुहोला। यस विमानमा 8वटा आपतकालीन ढोकाहरू छन्। 4वटा बायाँतर्फ र 4वटा दायाँतर्फ। पखेटा पछाडि 3 नम्बरको बायाँ र दायाँ ढोकाहरू पानीमा प्रयोग हुने छैन। विमानभित्र धुवाँ भरिएको खण्डमा भुइँमा बलेका आपतकालीन बत्तीहरू पछ्याई आपतकालीन ढोकातर्फ प्रस्थान गर्नुहोला।
आपतकालीन ढोका तपाईको नजिक पनि हुन सक्छ। यहाँहरूको जानकारीको लागि शौचालय प्रयोग गर्दा फ्लस गर्न नभुल्नुहोला र सिटलाई पनि सिधा राख्न अनुरोध गर्दछौँ। अन्य जानकारीको लागि यहाँहरूको अगाडि सिटको खल्तीमा राखिएका सुरक्षा निर्देशिका अध्ययन गर्नुहोला। नेपाल वायु सेवामा यहाँहरूको यात्रा सुखमय रहोस्।
नेपाल वायु सेवा रोज्नुभएकोमा धन्यवाद।
Stow your in-seat video screen. Keep your window shade open.
Please. For your information, instructions of the crew members must be adhered while on board. Unruly disruptive behavior of the passenger is punishable as per prevailing laws. Thank you.
3:45 ਕਹਿੰਦੇ ਪਏ ਆ। ਤੁਹਾਡਾ ਪੁਆਇੰਟ ਵੀ ਹੈ।